व्यवस्थापिका संसदको वर्षीय अधिवेशन शुरू। सरकारको नीति तथा कार्यक्रमदेखि बजेट प्रस्तुत गर्ने समय समेत निर्धारण। संसद अधिवेशन शुरू भएसँगै सत्ता नेतृत्वकर्ता एमाले र प्रतिपक्षी कंग्रेसबीच प्रतिष्ठाको लडाई शुरू। राष्ट्रिय सहमति आवश्यक रहेको एकीकृत माओवादीको भनाई। सामाजिक सञ्जाल मार्फत सद्भाव भड्काउने काम गरेको भन्दै 2 दिनभित्र मुलुक छाड्न क्यानेडियन नागरिक पेनरलाई सरकारको निर्देशन। म्याद गुज्रिएको औषधि बिक्री गरेको आरोपमा 4 जना कोरियन चिकित्सक पक्राउ। सिरियामा शान्ति स्थापनाका लागि सहयोग गर्न रूसलाई राष्ट्रसंघको दबाव। र वेस्ट काठमाडौँलाई पराजित गर्दै एपीएफ नेपालगंज गोल्ड कप फुटबलको फाइनलमा इण्डियालाई पक्षी पार्दै अस्ट्रेलिया टेस्ट क्रिकेटको शीर्ष वरीयतामा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी छहरा र म प्रतीक्षा। शुरू गरौं मुख्य प्रसंगबाट।
व्यवस्थापिका संसदको बजेट अधिवेशन आज शुरू भएको छ। जेठ 15 गते बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक व्यवस्थालाई मध्यनजर गर्दै सरकारले आज बजेट अधिवेशन बोलाएको हो। आजको बैठकमा सभामुख ओन्सरी घरतीले राष्ट्रपति कार्यालयबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र पढेर सुनाउनु भएको थियो। त्यसैगरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पठाएको मन्त्रीहरूको पद तथा कार्य विभाजन सम्बन्धी पत्र पनि पढेर सुनाइएको थियो। व्यवस्थापिका संसदको यो अधिवेशनमा वैशाख 26 गते राष्ट्रपति विद्या भण्डारीले सरकारको नीति तथा कार्यक्रम सदनमा प्रस्तुत गर्नुहुनेछ भने जेठ 15 गते बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। यो अधिवेशनले संविधान कार्यान्वयनका लागि आवश्यक ऐन कानून समेत तयार गर्नेछ। त्यसका अतिरिक्त अन्य 40 विधेयक समेत संसदमा दर्ता रहेका छन्। अधिवेशनमा भोलि र पर्सी भूकम्पपछिको पुनर्निर्माण तथा डढेलो लगायत समसामयिक विषय र वैशाख 24 र 25 गते पूर्व बजेटमाथि छलफल हुने संसद सचिवालयले जनाएको छ। मुलुकका समस्याबारे छलफल गर्न पाउनुपर्ने प्रमुख प्रतिपक्षी कंग्रेसको माग बमोजिम सो बारेको छलफल हुन लागेको हो। व्यवस्थापिका संसद कार्य सञ्चालन सम्बन्धी नियमावली निर्माणमा दलहरूबीच सहमति नभएका कारण बैठकमा अन्य कार्यसूची भने समावेश नभएको सचिवालयले जनाएको छ। संविधानको धारा 296 को उपधारा 3 बमोजिम प्रधानमन्त्रीको सिफारिशमा राष्ट्रपतिले संसद अधिवेशन बोलाउने प्रावधान रहेको छ। संसद बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ।
सत्ता नेतृत्वकर्ता दल नेकपा एमाले प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस सत्ता परिवर्तनको खेलमा लागेको निष्कर्ष निकाल्दै तथ्यपरक रूपमा प्रतिवाद गर्ने निर्णय गरेको छ। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा बसेको एमाले संसदीय दलको बैठकले कंग्रेसको आगामी रणनीतिबारे छलफल गर्दै रचनात्मक रूपमा प्रस्तुत हुन आग्रह समेत गरेको छ। आज शुरू भएको व्यवस्थापिका संसद अधिवेशनमा भोलिबाट समसामयिक विषयमा छलफल गर्ने तय भए लगत्तै एमाले संसदीय दलले सरकारको बचाउ गर्ने निर्णय गरेको हो। कंग्रेसले सरकार जनउत्तरदायी नभएको, भूकम्प पीड़ितप्रति संवेदनशील नभएको, मधेस मुद्दा समाधानमा अग्रसरता नदेखाएको, आपूर्ति सहज बनाउन प्रभावकारी कदम नचालेको लगायत आरोप लगाउँदै संसदमा आवाज उठाउने तयारी गरेको छ। एमाले सांसद प्रेम गिरीका अनुसार संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले संसद बैठकमा कंग्रेसले उठाउने विषयमा तथ्यपरक रूपमा प्रस्तुत हुन सांसदहरूलाई निर्देशन दिनुभएको थियो। सरकारको 6 महिने कार्यकाल, मधेस आन्दोलन र नाकाबन्दी अन्त्यका लागि सरकारको भूमिका, मधेस केन्द्रित दलहरूसँगको वार्ता लगायत विषयमा दृढ़तापूर्वक प्रस्तुत हुने निर्णय बैठकले गरेको सांसद गिरीले जानकारी दिनुभयो। यस्तै बैठकमा प्री बजेटमाथिको छलफल, सरकारको नीति तथा कार्यक्रम लगायत विषयमा समेत छलफल भएको थियो। यसैबीच एमाले आफ्ना सांसदहरूको प्रस्तुतिबारे आन्तरिक छलफल गरेको छ। संसदीय दलका उपनेता सुभाष नेङमाङको अगुवाईमा भएको छलफलमा सरकारको काम कारवाही, भूकम्प पीड़ितका लागि भएका काम लगायत विषयमाथि कुराकानी भएको थियो।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले एमाले नेतृत्वको वर्तमान सरकार हरेक क्षेत्रमा असफल भएको निष्कर्ष निकाल्दै संसदमा गम्भीर रूपमा प्रस्तुत हुने निर्णय गरेको छ। कंग्रेस संसदीय दलको आजको बैठकमा आफ्नो धारणा राख्दै 27 बढी सांसदले दिगो सरकार निर्माणमा लाग्न नेतृत्वको ध्यानाकर्षण गराएपछि बैठकले जनजीविकासँग जोडिएको हरेक विषयमा गम्भीर रूपमा प्रस्तुत हुने निर्णय गरेको हो। नाकाबन्दी तथा मधेस आन्दोलन अन्त्य भएको 3 महिना हुन लाग्दा समेत आपूर्ति सहज नहुनु सरकारको लाचारीपन भएको निचोड निकाल्दै बैठकले जनताको समस्या समाधानका लागि कंग्रेसले नेतृत्व लिने निर्णय गरेको सांसद रामकृष्ण यादवले जानकारी दिनुभयो। संविधान जारी भएको 8 महिना हुन लाग्दा समेत कार्यान्वयनका लागि ठोस कदम चाल्न नसक्नु वर्तमान सरकारको गैर जिम्मेवारीपन भएको बताउँदै कंग्रेसले मधेस मुद्दा समाधान गर्दै जनजीवन सहज बनाउन नेतृत्वदायी भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। यस्तै बैठकले जनउत्तरदायी बजेट ल्याउन सरकारलाई सुझाउँदै दिगो विकासमा केन्द्रित हुन आग्रह गरेको थियो।
सांसद यादवका अनुसार संविधानप्रति अन्तर्राष्ट्रिय समुदायमा भएको टीका टिप्पणीले वर्तमान सरकारले मित्र राष्ट्रहरूलाई विश्वासमा लिन नसकेको प्रष्ट भएको बैठकको निष्कर्ष छ। भूकम्प पीड़ितलाई राहत उपलब्ध गराउनदेखि राज्यका हरेक अंगमा राजनीतिक भागबण्डाका आधारमा नियुक्ति हुनु दुखद भएको कंग्रेसको भनाइ छ। यसअघि बैठकमा धारणा राख्ने सांसदहरूले वर्तमान सरकार भूकम्प पीड़ितप्रति उदासीन देखिएको, मधेसको समस्या सम्बोधनमा गम्भीर नभएको, अन्तर्राष्ट्रिय निकायसँगको सम्बन्ध सुधारमा कमजोर देखिएको र मन्त्रीहरूले पदको दुरूपयोग गरेको दावी गरेका थिए। जवाफमा सभापति शेरबहादुर देउवाले जनजीविकाका सवालमा कंग्रेस संसद अधिवेशनमा जिम्मेवार भएर प्रस्तुत हुने बताउनु भएको थियो।
एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले देशको समग्र समस्या हल गर्न राष्ट्रिय सहमति अनिवार्य रहेको बताउनु भएको छ। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा आज भएको संसदीय दलको बैठकमा अध्यक्ष दाहालले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न, पुनर्निर्माणको कामलाई तीव्रताका साथ अगाडि बढ़ाउन, संविधानको कार्यान्वयन गर्न, मधेस समस्या छलफलबाट समाधान गर्न र जनजीविकाका विषयमा गम्भीर भएर लाग्नुपर्नेमा जोड़ दिनुभयो। आजबाट शुरू भएको बजेट अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम र बजेटमाथिको छलफलमा गम्भीर भएर प्रस्तुत हुन अध्यक्ष दाहालको आग्रह थियो। उहाँले पुनर्निर्माणमा खडेरी र डढेलो लागेको क्षेत्रका सांसदहरूलाई सो विषयमा व्यवस्थापिका संसदमा आवाज उठाउन र जनताले भोग्नु परेका समस्याबारे सदनमा कुरा राख्न आफ्ना सांसदहरूलाई निर्देशन दिनुभयो।
सामाजिक सञ्जाल मार्फत सद्भाव भट्काउने खालको सामग्री फैलाएको आरोपमा पक्राउ परेका क्यानेडियन नागरिक रोबोट पेनरलाई 2 दिनभित्र नेपाल छाड्न गृह मन्त्रालयले निर्देशन दिएको छ। मन्त्रालयले उनको भिसा रद्द गरेको छ। पेनरलाई सामाजिक सद्भाव भट्काएको भन्दै प्रहरीले ललितपुरबाट हिजो पक्राउ गरेको थियो। ट्विटर र फेसबुक लगायत सामाजिक सञ्जाल मार्फत नेपालमा सामाजिक सद्भाव खलबलाउने कार्य गरेको भन्दै पेनरलाई पक्राउ गर्न अध्यागमन विभागले अनुरोध गरेपछि ललितपुर प्रहरी परिसरले उनलाई पक्राउ गरेको थियो। गृह प्रवक्ता यादव कोइरालाका अनुसार 2 दिनभित्र नेपाल छोड्न पेनरलाई निर्देशन दिएर छाडिएको छ। 2 दिनभित्र नेपाल नछोडे जेल चलान गरिने प्रवक्ता कोइरालाले बताउनुभयो।
लागू औषध कारोबारमा संलग्न भएर फरार धादिङ सत्यदेवी 8का पूर्णबहादुर पाखरिन तामाङलाई प्रहरीले 50 लाख रूपियाँ सहित पक्राउ गरेको छ। राजधानी स्थित लागू औषध नियन्त्रण ब्यूरोको कार्यालयमा आज पत्रकार सम्मेलनमा पाखरिनलाई सार्वजनिक गरेको हो। उनलाई लागू औषध नियन्त्रणबाट खटेको प्रहरीको टोलीले काठमाडौँको बुढानीलकण्ठबाट पक्राउ गरेको हो। धादिङ, नुवाकोट लगायतका जिल्लामा लुक्दै आएका उनी अन्तर्राष्ट्रिय बजारमा लागू औषध एम्फेटामाइन तस्करमा संलग्न रहेको ब्यूरोले जनाएको छ। थाइल्याण्डमा रहेका दाजु धर्म तामाङसँग मिलेर उनले नेपालबाट लागू औषध कारोबार गरेको अनुसन्धानबाट खुलेको डीआईजी जयबहादुर चन्दले बताउनुभयो। गत चैत 30 गते काठमाडौँबाट नेत्र गुरूङ र चित्र तामाङ 302 ग्राम एम्फेटामाइन सहित पक्राउ परेपछि धर्म थाइल्याण्डमा सम्पर्कविहीन भएका छन्। गुरूङ र तामाङ पक्राउ परेपछि उनले आफ्नो मुद्दा प्रहरीमा परेकाले मिलाइदिनका लागि मध्यस्थकर्ताको भूमिका खेल्न आग्रह गर्दै एक व्यक्तिलाई 50 लाख दिएका थिए। मोबाइल फोनको कल रेकर्ड अनुसार प्रहरीले ती मध्यस्थकर्तालाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। मध्यस्थकर्ताको नाम भने प्रहरीले गोप्य राखेको छ।
म्याद गुज्रेको औषधि वितरण गरेको आरोपमा प्रहरीले 4 जना कोरियन चिकित्सक सहित अन्य 3 जनालाई पक्राउ गरेको छ। उपत्यकाका विभिन्न स्थानमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको उजुरीको आधारमा उनीहरूलाई पक्राउ गरिएको ललितपुर प्रहरी परिसरका एसएसपी पीताम्बर अधिकारीले बताउनुभयो। प्रहरीका अनुसार उनीहरूले औषधिको खोल र बट्टाको स्टिकर उप्काएर बिरामीलाई बाँड्ने गरेको खुलेको छ। बरामद औषधि र पक्राउ परेकालाई औषधि व्यवस्था विभागमा बुझाइने उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विराटनगरमा जारी मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको पहिलो महाधिवेशनले पार्टीको नाम फेर्ने भएको छ। राष्ट्रिय स्वरूपको हुने गरी पार्टीको नाम परिवर्तनका लागि केन्द्रीय समितिले विभिन्न चारवटा विकल्प अघि सारेको छ। महाधिवेशन प्रतिनिधिले मतदान गरेर पार्टीको नाम चयन गर्नेछन्। अध्यक्ष विजय कुमार गच्छेदारले पार्टीमा मुलुकका सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी योजना अघि सारेपछि पार्टीको नाम फेर्न लागि हो। अहिलेको नाम अनुसार निश्चित क्षेत्र मात्र समेटिएको अर्थ लागेकाले नाम फेर्नुपर्नेमा केन्द्रीय समिति र महाधिवेशनका प्रतिनिधि सहमत भएका हुन्। यस्तै महाधिवेशनको बन्द सत्रले पार्टीको विधान पारित गरेको छ। पार्टीको विधान संशोधनका लागि एक महिना समय निर्धारण गरी जिल्ला तहमा सुझाव संकलन गर्ने र तयारी भएको सदस्य पवन चारडाले बताउनुभयो।
सुझावका आधारमा पार्टीको विधान संशोधन गर्ने बन्द सत्रले निर्णय गरेको छ। गैराती शुरू भएको बन्द सत्रमा अहिले अध्यक्ष गच्छेदारको राजनैतिक प्रतिवेदन, महासचिव रामजनम चौधरीको संगठनात्मक प्रतिवेदन र कोषाध्यक्षको आर्थिक प्रतिवेदनमाथि छलफल भइरहेको छ।
नेपाल पत्रकार महासंघको केन्द्रीय साधारण सभा अन्तर्गत बन्द सत्रमा अहिले कोषाध्यक्षको आर्थिक प्रतिवेदनमाथि छलफल भइरहेको छ। चितवनको रत्नगरमा जारी बन्द सत्रमा कोषाध्यक्ष सूर्यमणि गौतमले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको हो। यस्तै बन्द सत्रमा पहिलो पटक गठन भएको लेखा समितिले समेत आफ्नो प्रतिवेदन प्रस्तुत गरेको त्यहाँबाट सहकर्मी पवन आचार्यले जनाएका छन्। बन्द सत्रले महासचिव उजिर मगरको प्रतिवेदन परिमार्जन सहित पारित गरेको छ। यसअघि बिहान राष्ट्रपति विद्यादेवी भण्डारीले साधारण सभाको उद्घाटन गर्नुभयो। उद्घाटन सत्रलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले श्रमजीवी पत्रकारहरूको पारिश्रमिक र सुविधाप्रति सरकार र संचार गृह सकारात्मक हुनुपर्ने बताउनुभयो। प्रेस स्वतन्त्रतालाई कसैले पनि अंकुश लाउन नसक्ने भन्दै यसप्रति सबै जिम्मेवार हुनुपर्नेमा उहाँले जोड़ दिनुभयो। व्यक्तिगत गोपनीयताको ख्याल गर्न पत्रकारहरूलाई पनि उहाँले आग्रह गर्नुभयो। संचारकर्मीले पनि देशको अखण्डता, सार्वभौमिकता, राष्ट्रिय एकता, सांस्कृतिक र जातीय सद्भावका लागि सधैँ सचेत र सजग बन्नुपर्ने उहाँको भनाइ थियो। भोलिसम्म चल्ने साधारण सभामा 1651 जना केन्द्रीय प्रतिनिधि सहभागी छन्। यसैबीच कृष्ण प्रसाद भट्टराई राष्ट्रिय पत्रकारिता पुरस्कारबाट वरिष्ठ कार्टुनिस्ट दुर्गा बराल वात्सान्यलाई सम्मान गरिएको छ। यस्तै गौरी कठायत स्मृति पत्रकारिता पुरस्कार कान्तिपुर कर्मी तुलाराम पाण्डे र उमा सिंह राष्ट्रिय पत्रकार पुरस्कार कान्तिपुरकै पत्रकार गणेश चौधरीलाई प्रदान गरिएको छ।
सिन्डिकेट पक्षधर यातायात व्यवसायी समिति गोर्खा ठूला राजनीतिक दल र प्रहरी प्रशासनको संरक्षणमा झडप, तोड़फोड़ र आक्रमणमा उत्रन थालेपछि गोर्खामा तनाव बढ़ेको छ। जंगलमा लुकेर बसेका समितिका व्यवसायी र आरूघाट यातायात प्रणालीका व्यवसायीबीच तान्द्राङ 2मा आज झडप भएको छ। आज बिहान गाड़ी लिएर सदरमुकामतर्फ जाँदै गरेका व्यवसायी र गोर्खा यातायात पक्षबीच झडप भएको हो। झडपमा संलग्न गोर्खा यातायातका उपाध्यक्ष कालु गुरूङ सहित 23 जनालाई आरूघाट इलाका प्रहरी कार्यालयले नियन्त्रणमा लिएको छ। पक्राउ परेकालाई कारवाही गर्न माग गर्दै आरूघाट इलाका प्रहरी कार्यालय पुगेका स्थानीयवासी र प्रहरीबीच समेत झडप भएको छ। स्थानीयले चौकीमा तोड़फोड़ गर्न थालेपछि प्रहरीले 7 सेल अश्रुग्यास प्रहार गरेको छ। झडपमा केही प्रहरी समेत घाइते भएका छन्। जिल्लामा सिन्डिकेट लाद्दै आएको गोर्खा यातायातले दर्ता भएर सञ्चालनमा आउन लागेको आरूघाटको गाड़ी गुडाउन 6 महिनादेखि अवरोध गर्दै आएको छ। आजको झडपपछि स्थानीयवासीले अनिश्चितकालका लागि आरूघाट बजार बन्द गराएका छन् भने यातायात क्षेत्रको विवादले गत 8 गतेदेखि सो रूटमा सार्वजनिक बसहरू चल्न सकेका छैनन्।
विद्यार्थी संगठनले विभिन्न 13वटा अनुगमन समिति बनाएर भोलिबाट विद्यालयको अनुगमन शुरू गर्ने भएका छन्। नेपाल विद्यार्थी संघको कार्यालयमा आज बसेको विद्यार्थी संगठनको संयुक्त बैठकले मनोमानी शुल्क असुल्ने विद्यालयको अनुगमन शुरू गर्ने निर्णय गरेको हो। गत वैशाख 6 गते सरकारसँग भएको 10 बुँदे सहमति कार्यान्वयन गराउन विशिष्ट श्रेणीका विद्यालयबाट अनुगमन शुरू गर्ने नेवी संघ नेता युपी लामिछानेले जानकारी दिनुभयो। शिक्षामा बजेट बढ़ाउन प्रधानमन्त्री र अर्थमन्त्रीको ध्यानाकर्षण गर्ने निर्णय समेत बैठकले गरेको छ।
एकीकृत माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले पाठ्यपुस्तक समयमा उपलब्ध गराउन माग गर्दै जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध संचालक अनिल कुमार झालाई ज्ञापन पत्र बुझाएको छ। संगठनले 6 र 7 कक्षाका कुनै पनि पाठ्यपुस्तक उपलब्ध नभएको र अन्य कक्षाको पाठ्यपुस्तक पनि पूरा उपलब्ध नभएको भन्दै जनक शिक्षाको ध्यानाकर्षण गराएको हो। संगठनले अन्तर्राष्ट्रिय प्रचलन अनुसार बाल बालिका मैत्री रंगीन पाठ्यपुस्तक छपाई गरिनुपर्ने माग राखेको नेता विजय गौतमले जानकारी दिनुभयो। ज्ञापन पत्र बुझाउँदै संगठन अध्यक्ष रमेश मल्लले पाठ्यपुस्तक समयमा उपलब्ध नगराए कड़ा संघर्षमा उत्रिने चेतावनी दिनुभयो। जनशिक्षाका प्रबन्ध संचालक झाले भूकम्प, नाकाबन्दी र बजेट अभावका कारण समयमै पाठ्यपुस्तक उपलब्ध गराउन नसकिएको स्वीकार्दै कक्षा 6 र 7 को पाठ्यपुस्तक वैशाखभित्रै सबै जिल्लामा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। उहाँले शिक्षा मन्त्रालयले बजेट दिएमा रंगीन पाठ्यपुस्तक छपाउन केन्द्र तयार रहेको बताउनुभयो।
धादिङको ताउले जंगलमा लागेको डढेलोमा परी एक वृद्धको मृत्यु भएको छ। गाईवस्तु लिएर जंगल गएका 75 वर्षीय वीरबहादुर गैरेको जलेर मृत्यु भएको हो। दुई दिनबाट ताउले जंगलमा लागेको आगो नियन्त्रणमा आउन सकेको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार।
चालू आर्थिक वर्षको कुल गृहस्थ उत्पादन 1% भन्दा कम हुने भएको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार यो वर्ष कुल गृहस्थ उत्पादन 0.77% हुने देखिएको छ। यो वृद्धि दर 13 वर्ष यताकै कम हो। भूकम्पपछि पुनर्निर्माणले गति लिन नसकेको, तराई मधेसको आन्दोलनका कारण सीमा नाकामा भएको अवरोधले 6 महिना भन्दा बढ़ी समयसम्म आर्थिक गतिविधिमा परेको नकारात्मक प्रभावका कारण उत्पादन न्यून हुने देखिएको हो। विभिन्न अन्तर्राष्ट्रिय वित्तीय संस्था तथा बैंकहरूले कुल उत्पादनबारे फरक फरक तथ्याङ्क सार्वजनिक गरिरहेका बेला विभागले राष्ट्रिय तथ्याङ्कहरूको मिहिन अध्ययन गरेर नयाँ तथ्य सार्वजनिक गरेको हो। सामान्यतः 4% को हाराहारीमा रहेको कुल गृहस्थ उत्पादन हालसम्मकै न्यून बिन्दुमा पुग्ने अवस्था सृजना भएको हो। यस्तै प्राथमिक क्षेत्रको रूपमा रहेको कृषि तथा वन, मत्स्य र खानी तथा उत्खनन क्षेत्रमा कुल मूल्य अभिवृद्धि दर 1.22% हुने अनुमान गरिएको छ। द्वितीय क्षेत्रको रूपमा रहेको निर्माण, उद्योग र विद्युत, ग्यास र पानी क्षेत्रको वृद्धि दर 6.3%ले ह्रास हुने विभागले जनाएको छ। सीमानामा भएको अवरोध, निर्माण सामग्री तथा कच्चा पदार्थ जस्ता आयातित वस्तुको प्रभावमा आएको कमी तथा भूकम्पका कारण यो क्षेत्र निकै प्रभावित भएको छ। नेपालीको प्रति व्यक्ति आय पनि यो अवधिमा कम हुने भएको छ। विभागका अनुसार 752 अमेरिकी डलर मात्रै प्रति व्यक्ति आय हुने देखिएको छ। गत आर्थिक वर्षमा 762 अमेरिकी डलर प्रति व्यक्ति आय थियो।
नेपाल स्टक एक्सचेन्जमा आज 96 करोड़ 82 लाख रूपियाँ बराबरको शेयर कारोबार भएको छ। कारोबार रकम बढे पनि आज नेप्से परिसूचक भने 2.52 अंकले घटेर 1471.95 अंकमा पुगेको छ। कुल 8 कम्पनी समूह मध्ये होटल, जलविद्युत र उत्पादन कम्पनी समूहका बाहेक अन्य कम्पनी समूहको उपसूचक घटेकोले समग्र नेप्से ओह्रालो लागेको हो। कुल 133 कम्पनीको 4091 कारोबारबाट 23,26,053 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। सिरियामा जारी द्वन्द्व अन्त्यका लागि पहल गर्न रूसलाई संयुक्त राष्ट्रसंघले दबाव दिएको छ। सिरियामा युद्धविरामका लागि सहयोग गर्न पटक पटक आग्रह गर्दै आएको राष्ट्रसंघले आफ्ना विशेष दूतलाई रूस पठाई यसबारे थप दबाव सृजना गर्ने तयारी गरेको छ। संयुक्त राष्ट्रसंघका विशेष दूत स्टाफान डी मिस्टुराले रूसका विदेश मन्त्रीलाई भेटेर त्यसबारे छलफल गर्दै हुनुहुन्छ। युद्धविरामको सम्झौताका बावजुद सिरियाली सरकारले गरेको हवाई आक्रमणबाट ठूलो धनजनको क्षति भएपछि राष्ट्रसंघले पछिल्लो कदम चालेको बीबीसीले उल्लेख गरेको छ। यसअघि अमेरिका, रूस र सिरियाको विपक्षी पक्षबीच सिरियामा युद्धविराम गर्ने तथा युद्धविराम गर्न सहयोग गर्ने सहमति भए पनि मस्कोले सिरियाली सरकारलाई दबाव दिन नसकेको अमेरिकाको आरोप छ। यता मस्कोले भने सिरियाले आतंकवादीलाई लक्षित गरी आक्रमण गरेको दावी गरेको छ। पछिल्लो 10 दिनमा मात्रै एलेप्पो शहरमा सरकारी कारवाहीमा 250 भन्दा बढ़ीले ज्यान गुमाएका छन्।
अब खेल प्रसंग। वेस्ट काठमाडौँलाई पराजित गर्दै विभागीय टीम एपीएफ बाँके नेपालगंजमा जारी यति सिमेन्ट नेपालगंज गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। नेपालगंज रंगशालामा आज भएको खेलमा वेस्ट काठमाडौँलाई 1-0ले पराजित गर्दै एपीएफले सुदूर पश्चिमाञ्चलसँगको उपाधि भिडन्त पक्का गरेको हो। दोस्रो हाफको पहिलो मिनटमा महेश लामाले गरेको गोल एपीएफलाई मध्य तथा सुदूर पश्चिमाञ्चलकै सर्वाधिक पुरस्कार राशिको प्रतियोगिताको फाइनलमा पुर्याउन पर्याप्त रह्यो। फाइनल खेल पर्सि बिहिबार हुने आयोजक बाँके जिल्ला फुटबल संघले जनाएको छ।
झापा 11 भीमनारायण अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। भारतको शेर क्लब कालिम्पोङलाई 1-0 गोल अन्तरले हराउँदै झापा 11 अन्तिम चारमा प्रवेश गरेको हो। धनकुटाको तल्लो टुडी खेलमा भएको खेलमा विजयी टोलीका लागि खेलको 25औं मिनटमा सञ्जोग राईले गोल गरे। प्रतियोगिता अन्तर्गत भोलि आयोजक धनकुटा 11 र बीआरसी भूटान बीच प्रतिस्पर्धा हुनेछ।
अस्ट्रेलिया टेस्ट क्रिकेट वरीयताको शीर्ष स्थानमा उक्लिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले आज सार्वजनिक गरेको वरीयतामा इण्डियालाई 6 अंकले पछि पार्दै अस्ट्रेलियाले शीर्ष स्थानमा कब्जा जमाएको छ। अस्ट्रेलियाको 118 अंक छ। दोस्रो स्थानको इण्डियाको 112 अंक छ। इण्डिया भन्दा 1 अंकले पछि रहेको पाकिस्तान तेस्रो स्थानमा छ। यस्तै 3 स्थान तल झर्दै पूर्व विश्व नम्बर 1 टोली साउथ अफ्रिका वरीयताको छैटौं स्थानमा झरेको छ। इंग्ल्याण्ड चौथो, न्यूजील्याण्ड पाँचौं, श्रीलंका सातौं, वेस्ट इण्डिज आठौं र बंगलादेश वरीयताको 9औं स्थानमा छन्।
हस्त यिनै प्रसंगसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी छहरा र म प्रतीक्षा विदा माग्छौ। नमस्कार, शुभरात्रि।